धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
भक्तपुरमा नक्सा पास गर्ने कडा मापदण्ड र बहुस्वामित्वका जग्गाको समस्याका कारण भूकम्प पीडितहरूको घर निर्माण कार्य सुस्त देखिएको छ। घर निर्माणको प्राविधिक समस्याका कारण निजी घर आवास अनुदानको दोस्रो र तेस्रो किस्ता रकम लिने भूकम्प प्रभावितहरूको संख्या समेत न्यून रहेको देखिएको हो। जिल्लामा 28,302 जना भूकम्प लाभग्राहीको सूचीमा सूचीकृत छन्, जसमध्ये 23,519 जनाले पहिलो किस्ताको रकम लिए पनि दोस्रो र तेस्रो किस्ता रकम लिनेको संख्या भने न्यून रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। जिल्लामा दोस्रो किस्ता लिनेका लागि निवेदन दिनेको संख्या 3,984 र तेस्रो किस्ता लिनेको संख्या 3,382 रहेको छ। भक्तपुर जिल्लामा 7,073 लाभग्राहीले घर निर्माण कार्य सुरु गरेका छन् भने 2,900 जनाले घर निर्माण कार्य सम्पन्न गरेका छन्। निजी आवास निर्माणको गति सुस्त भएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जिल्लामा स्थायी जनप्रतिनिधि तथा अन्य सरकारवालासँग छलफल गरेको छ। छलफलका क्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले निजी आवास निर्माणमा भूकम्प प्रभावितलाई स्थानीय तहबाट सहुलियत दिन आग्रह गर्नुभयो।
हामीले अलिकति घचघचाउन खोजिरहेको अवस्था हो यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन 2074 असोज 29 गतेदेखि लागू भएको छ, त्यसको परिच्छेद 7 मा हेर्ने हो भने नगरपालिकाहरूले नक्सै पास नगरिकन पनि घर बनाउन अनुमति दिन सक्ने अवस्था छ। त नक्सा पास गर्ने भनेर त्यो लट्ठी अड्काएर गराउनु पर्ने आवश्यकता छैन। केही क्षेत्रमा जसमा भूकम्प पीडितहरूको लागि अघि पनि पूर्ववक्ताले भनिसक्नु भएको छ, अभिलेखीकरण गरेर उहाँहरूको गराइदिने अवस्था छ। बाटोको अथवा सडकको राइट अफ वे भन्छन्, यो बाटोको मापदण्ड पनि नगरपालिकाले त्यसमा आफू गर्न सक्छ। गाउँघरमा एउटा नक्सामा, नापीको नक्सामा धर्को मात्रै भएमा त्यसलाई 3 फिटको बाटो मानिन्छ, बिना बाटोको चाहिँ हुँदैन। अब गाउँघरका बस्तीहरूमा मान्छेहरू बसिरहेका छन्, त्यहाँ हामीले कहाँबाट 4 मिटर बाटो, 6 मिटर, 8 मिटरका बाटाहरू लिएर आउने होइन। भूकम्प पीडितहरूलाई त हामीले कसरी सहजीकरण हुन्छ र सरल हुन्छ भन्ने कुराले सोच्नुपर्छ। त्यसो भएको हुनाले यहाँ अड्काउने काम गर्ने भन्दा पनि फुकाउने काम गर्न एकदम जरुरी छ। र त्यसरी भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले अलिक दुःख पाइरहेको अवस्था हाम्रो जानकारीमा आएको हुनाले हामीले तत्त जिल्लामा र तत्त स्थानमा गएर हामी यो अन्तर्क्रियाहरू आयोजना गरिरहेका पनि हौँ। र खास गरेर फी पनि लिन नपर्ने पनि अब त्यहीँबाट वेभ गर्न सक्ने अधिकार पनि त्यही परिच्छेद 7 ले दिएको छ स्थानीय तहलाई अर्थात् नगरपालिकाहरूलाई। पैसा पनि नलिने, नक्सा पनि आफै बनाइदिने, तुरुन्त बनाइदिने, अनि बाटोको पनि त्यसलाई रिल्याक्स गरिदिने अथवा बाटोको अर्को पनि नलाउने। र ब्याङ्कहरूले पनि के गरेका छन् भने अझ काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि काठमाडौँ उपत्यकामा कुनै पनि ठाउँमा 5 लाखभन्दा घटी आनाको जग्गा पाइँदैन। सहरी क्षेत्रको हकमा 20-25 लाख रुपियाँ आना पर्छ। हामीलाई 25 लाखसम्म ऋण दिनको लागि बाटोले हामीलाई बाधा पर्दैन भनेर उहाँहरूले भनेको।
भक्तपुरमा जग्गा विवाद, लालपूर्जाको समस्या, द्वैत स्वामित्व र घर नक्सा पासको मापदण्डमा कडाई जस्ता समस्याका कारण पहिलो किस्ताको अनुदान लिए पनि घर निर्माण गर्नेको संख्या न्यून रहेको जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख एवं जिल्ला पुनर्निर्माण सहजीकरण समितिका संयोजक नवराज गेलालले जानकारी दिनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।